You're watching Nepali Public TV.
नमस्कार, नेपाली पब्लिक टिभीमा स्वागत गर्छौँ। संविधान दिवस सरकार यसलाई भव्यताका साथ मनाउने तयारी गरिरहेको छ। सँगै प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस पनि त्यसरी नै संविधान दिवस मनाउने तयारीमा छ। यता सङ्घीय समाजवादी पार्टी भने संविधान दिवसलाई न विरोध न समर्थन केही पनि नगर्ने मनाशयमा छ भने राजपा संविधान दिवसलाई कालो दिवसको रूपमा मनाउने तयारीमा छ। यही सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीले राजपाका केन्द्रीय प्रवक्ता कृष्ण सिंहलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो तयारी हुँदैछ तपाईँहरूको कालो दिवसको चाहिँ?
राम्रै तयारी छ। तयारी भन्नाले यो हामीले विगत सालमा पनि हामीले यो यसलाई हामीले एउटा कालो दिवसकै रूपमा हामीले मनाएको हो र विभिन्न जिल्लामा प्रभारीहरू पनि तोकिसकेको अवस्था छ पार्टीलाई। त्यही भएर तयारी ठिक छ। आम जनता नै कालो दिवस मनाउने अवस्थामा छ। त्यसमा त हामीले एउटा पहल कदमी मात्रै गरेको हो। त्यो
प्रमुख प्रतिपक्षी दल लगायत सरकारको एउटा दल जो चाहिँ पूर्व नेकपा माओवादी केन्द्र र नेकपा एमाले सँगै तपाईँहरूको साझेदार भनौँ, आन्दोलनको साझेदार सङ्घीय समाजवादी पार्टी पनि संविधानको विरोध नगर्ने मनाशयमा छन् भने मुख्य पार्टीहरू त यसको संविधान दिवस नै मनाउँदैछन्। तपाईँहरू मात्रै किन विरोधमा, खास कारण चाहिँ के हो?
कस्तो छ भने वास्तवमा भन्नुहुन्छ भने राष्ट्रिय जनता पार्टी एउटा मधेस आन्दोलनको then हो। राष्ट्रिय जनता पार्टीको निर्माण नै मधेस आन्दोलनको दौरान भएको हो र त्यति बेला हामी आन्दोलनमा हुँदाखेरि फरम पनि आन्दोलनमै हो, आन्दोलनमा नभएको होइन, फरम पनि आन्दोलनमै भएको अवस्था हो। तर कस्तो छ भने राष्ट्रिय जनता पार्टी नेपालले पहिला पनि हामीले कालो दिवसकै रूपमा मनायो, किनभने यो आम जनताले, किनभने जुन दिन संविधान जारी भयो त्यो हाम्रो लागि एकदम दुःखद दिन थियो र त्यो दुःखद दिन हामी कहिले पनि बिर्सिन सक्दैनौँ। आजैको दिन हामीमाथि जबरजस्ती संविधान लादियो, जसमा हामीलाई असन्तुष्टि थियो। हामी बारम्बार भन्यौँ त्यसलाई संशोधन गरी अगाडि बढौँ, तर जुन हिसाबले संविधानलाई जबरजस्ती लादियो र त्यसकै एउटा नतिजा मधेस आन्दोलनको एउटा then त्यो संविधान कालो दिवस नै एउटा मधेस आन्दोलनको then पनि हो। त्यही भएर यो हामीले संविधान नमानेको होइन, हाम्रो संविधानभित्रको असन्तुष्टिहरूलाई जुन हिसाबले राज्यले अवहेलना गर्यो त्यो कुनै पनि हालतमा मधेसी जनताले त्यो कुरा बिर्सिन सक्दैन। र आजैको दिन खास गरेर असोज 3 गते जुन हाम्रो लागि कालो दिवसको रूपमा हामीले अहिले मनाइरहेको छौँ, त्यो वास्तवमा हाम्रो लागि एकदम पीडादायक दिन नै थियो। हामीलाई यो देशको अधिकारबाट नै हामीलाई वञ्चित गर्ने गरी यो संविधान लादिएको हामीमाथि, त्यही भएर त्यो हाम्रो लागि पीडादायक नै हो। र फरम जहाँसम्म कुरा छ त्यो मलाई लागिरहेको छ त्यो आधिकारिक फरमका साथीहरूसँग सोद्धा बेस हुन्थ्यो र अहिले फरम केन्द्रीय सरकारमा पनि हुनसक्छ, त्यही भएर बाध्यात्मक स्थिति पनि हुनसक्छ। त्यही भएर म यसमा धेरै टिका टिप्पणी गर्दैन। तर राष्ट्रिय जनता पार्टी नेपाल आज पनि कालो दिवस मनाउने पक्षमा छ। संविधान दिवस हामी त्यो दिन मनाउन सक्दैनौँ, स्वीकार गर्न सक्दैनौँ र आउने दिनमा पनि त्यो दिन खास गरेर 3 गते त्यो सधैँको लागि स्थापित भइसकेको। आज राष्ट्रिय जनता पार्टीले नमनाएको भए पनि आम मधेसी जनताले त्यसलाई कालो दिवसकै रूपमा मनाउँथ्यो। त्यही भएर हामीले एउटा पहल र एउटा जिम्मेवारी मात्रै निर्वाह गरिदिएको हो। यो जुन एउटा जनताको जुन एउटा माग छ, जनताको एउटा जुन इमोसन छ, त्यसलाई हामीले अगाडि मात्रै सारेको हो। त्यो जनताले नै त्यसलाई अस्वीकार गरिसकेको अवस्थामा राष्ट्रिय जनता पार्टी जनताभन्दा बाहिर जान सक्दैन।
तपाईँले जनताको कुरा गरिरहँदाखेरि मधेसमै पनि आजकल मधेसवादी दलहरूको विरोधमा चाहिँ आवाज उठ्न थालेको छ। तपाईँहरूको पार्टीहरूप्रति, तपाईँ मात्रै नभइकन समग्र मधेसवादी दलहरूप्रति नै त्यहाँका जनताहरू सन्तुष्ट छैनन् भन्ने कुरा पनि सुनिन्छ नि।
स्वाभाविक छ, राष्ट्रिय जनता पार्टी होस् या फरम, कस्तो छ भने मधेस आन्दोलन जुन हिसाबले आन्दोलन भयो, जुन हिसाबले हाम्रो त संसदीय प्रणालीले मानेको हुनाले हामीले त बाध्यात्मक स्थिति भयो, सिर्जना भयो, हामीले चुनावमा भाग लिनु पर्यो, 8 प्रदेशमै हामीले सीमित हुनु पर्यो, अन्तर्राष्ट्रिय प्रेसरहरूदेखि लिएर जुन हामीले कुनै सशस्त्र विद्रोह पनि गरेका थिएनौँ, हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्थामा जुन क्षतिहरू हामीले बिहोर्नु पर्यो त्यो कहिले पनि मलाई लागिरहेछ एउटा ठुलै क्षति थियो र हामी अगर त्यसलाई अझै कन्टिन्यू गर्थ्यौँ भने अझै ठुलो क्षति हुन्थ्यो। त्यही भएर एउटा त्यति बेला बाध्यात्मक स्थिति थियो हाम्रो सङ्गठनहरूको पनि। विभिन्न सङ्गठनहरूले हामीले चुनाव प्रक्रियामा कि कमसेकम बहुमत पुगिसकेपछि संशोधनको एउटा कमिटमेन्ट पनि आएको थियो गभर्मेन्टबाट। हुन त धेरैचोटि कमिटमेन्टहरू आयो र जनताले जुन हिसाबले राष्ट्रिय जनता पार्टीलाई भोट दियो, जुन हिसाबले फोरमलाई भोट दियो, स्वाभाविक छ जुन हिसाबले भोट दियो, जुन हिसाबले हाम्रो सिटहरू आएको छ, अहिले 2 नम्बर प्रदेशमा हाम्रो सरकार पनि छ, त्यो एक्सपेक्टेसन अगर हामीले हामी दिन सक्दैनौँ भने त स्वाभाविक छ नि त्यो आक्रोश। जुन आन्दोलनको भरमा आज 2 नम्बर प्रदेशमा सरकार छ र अहिले पनि हामीले केही गर्न सकिरहेको अवस्था छैन। सरकार सञ्चालन मात्र गरेर बस्न म्यान्डेट जनताले दिएको थिएन। जनताको म्यान्डेट त्यति बेला पनि त्यही थियो कि तपाईँहरू सरकारमा, तपाईँहरू इलेक्सनमा भाग लिनुभयो, ठिक छ, तपाईँहरूलाई हामीले इलेक्सनमा पनि भाग लिनुहोस्, तपाईँ अगाडि पनि बढ्नुहोस्, तपाईँले सरकार बनाउनसम्म भोट यति दिएको छ राष्ट्रिय जनता पार्टीलाई कि कमसेकम 2 नम्बर प्रदेशमा राजपा र फोरम मिलेर सरकार बनायो। अब के हामीले गरेको आन्दोलन बिर्सनुपर्छ र? अहिले जुन हिसाब किताबले हाम्रो पार्टी होस् या फोरम, जुन हिसाब किताबले हिँडिरहेछ, यस्तो लागिरहेछ कि हामीले आफ्नो एजेन्डाबाट हामी विमुख भइसकेको छु जस्तो देखिएको अवस्थामा यो स्वाभाविक हो, आम जनताको आक्रोश स्वाभाविक हो र हुनु पनि पर्छ। र जनताले जबसम्म सजग र सतर्क हामीलाई गर्दैन भने हुनसक्छ हामी डाइभर्ट हुन सक्छौँ। अहिले सत्तामा हामी छौँ भने हुनसक्छौँ, सत्ताकै उन्माद हामीमा बढी आयो भने कसले रोक्ने? त्यही भएर जनताको जुन आक्रोश छ, जुन एक्सपेक्टेसन छ, स्वाभाविक छ। र हामी आन्दोलनबाट आएको कुरा हाम्रो नेताजीहरूले बिर्सिनुहुन्न। यो जनताले दिएको भोट र जनताले दिएको म्यान्डेटको आधारमा आज हामी 2 नम्बर प्रदेशमा हामी सरकारमा छौँ र जनता अहिले पनि अधिकारबाट वञ्चित छन्। जनता अहिले पनि जुन विकासको हामीले कुराहरू गरिरहेको छौँ त्यो विकासबाट पनि हामी वञ्चित छौँ। त्यही भएर त्यो कुराहरू जनताले प्रश्न उठाउनु स्वाभाविक हो, त्यो ठुलो कुरा होइन। यो जनताकै मतबाट मैले भनिनँ कि मधेस आन्दोलनको then हो आज राष्ट्रिय जनता पार्टी, अनि मधेसले प्रश्न गर्न पाउँछ, जति बेला पनि पाउँछ।
तपाईँले यी कुराहरू गरिरहँदाखेरि कृष्णजी, राजपा आपसी विवाद मिलाउनको लागि नै, पार्टीभित्रको विवाद मिलाउनको लागि नै जसरी तपाईँहरू विभिन्न पार्टीहरू मिलेर एक हुनुभयो, यही पार्टीगत एकता आन्तरिक रूपमा सिद्ध्याउनको लागि नै तपाईँहरू अहिलेसम्म लागि पर्नु भएको छ। संविधान संशोधन लगायत मधेसका जनताहरूको बारेमा सोच्नै भ्याउनु भएको छैन भन्ने पनि छ नि।
अब यो एउटा टेक्निकल कारण हो। कस्तो भयो भने कि मधेस आन्दोलनको दौरानमा जनताको एउटा आवाज नै थियो होइन, र त्यति बेला तराई मधेस लोकतान्त्रिक पार्टीमा म थिएँ र म युवाको केन्द्रीय अध्यक्ष र प्रवक्ता पनि थिएँ। र मधेस आन्दोलनको समयमा सबै मधेसी पार्टीहरू मिलेर आउनुपर्छ भनेर जनताहरूको आह्वान थियो अनि पार्टी मिल्यो पनि। तर कस्तो भयो भने पार्टी त मिल्यो, तर जुन हिसाब किताबमा जनताहरूले जुन सोचेको थियो त्यो हामीले दिन सकेको थिएनौँ। त्यसमा मैले भन्न मलाई कुनै हिचकिचाहट छैन, त्यो रियालिटी हो। जुन एक्सपेक्टेसन जनताको थियो, जुन एक्सपेक्टेसन इन्क्लुडिङ म जस्तो कार्यकर्ताहरूको थियो पार्टीमा, हामीले धेरै कुराहरू छोड्यो। हामीले कहिले पनि कुनै चिज माग गरेका छैनौँ अहिलेसम्म। हामीले पार्टीसँग हामीलाई यो पाएनौँ, हामीले यो पाएनौँ, हामीलाई यो दिएनौँ। हामीले हाम्रो एउटै के थियो भने कि एउटा ठुलो शक्तिको रूपमा जुन शक्ति मधेसी जनताले खोजिरहेको छ त्यो राष्ट्रिय जनता पार्टी बन्न सक्छ। तर केही व्यक्ति भनौँ या फेरि केही कताबाट के छ त्यो मैले पनि अहिलेसम्म बुझ्न सकिरहेको अवस्था छैन। राष्ट्रिय जनता पार्टी बन्नु ठुलो कुरा थिएन, तर यहाँनिर यो चक्रीय प्रणाली अध्यक्ष बन्ने चक्करमा कस्तो भयो भने एक अर्कालाई स्वीकार्य गर्ने अवस्था नभएको यो हाम्रो समाजकै विथिति हो। त्यही भएर जनताको एक्सपेक्टेसन अनुसार हामी उत्रिन सकेनौँ त्यसमा।
तपाईँहरू संसदमा पनि हुनुहुन्छ र सत्ता बाहिर भएकोले सडकमा पनि हुनुहुन्छ भन्दा फरक नपर्ला।
हजुर हो, हाम्रो केही साथीहरू अहिले दुई, किनभने प्रदेश नम्बर 2 मा हामीलाई बहुमत प्राप्त गरेको हुनाले केही साथीहरूलाई हामीले सरकार सञ्चालनमा पनि हामीले हाम्रो कन्सेप्ट चाहिँ त्यही थियो कि एउटा 2 नम्बर प्रदेशमा जब हाम्रो बहुमत पाइसकेका छ भने हामीले सरकार पनि सञ्चालन गर्ने, यतातिर हामीले प्रेसर पनि गर्ने। सबै साथी त सरकारमा त छैनन्, केही व्यक्ति जितेर गएका छन् साथीहरू, उनीहरूले सरकार सञ्चालन गरोस्, बादबाँकी साथीहरू पार्टीका क्याडर्सहरू छ, हामी विभिन्न हाम्रो जुन मुद्दाहरू छुटिसकेको छ त्यो प्रेसर क्रिएट गरौँ भनेर भएको थियो। तर हामी आन्तरिक विवादले गर्दाखेरि हामी त्यो कुराहरू गर्न सकिरहेको अवस्थामा छैनौँ अहिलेसम्म।
एउटा तपाईँहरूको पार्टीमाथि लागिरहेको आरोप, यही संविधानले दिएको व्यवस्था, गरेको व्यवस्थाहरूलाई टेकेर चाहिँ तपाईँहरू 2 नम्बर प्रदेशको सरकारमा सामेल पनि हुनुहुन्छ र फेरि हरेक वर्ष संविधानै दिवसलाई चाहिँ कालो दिवसको रूपमा पनि मनाउनुहुन्छ। यो दोधारे चरित्र होइन?
अब कस्तो छ भने यो दोधारो चरित्र कसरी भन्ने भने 2047 सालमा पनि एउटा संविधान बनेकै थियो, लोकतन्त्रभन्दा पनि लोकतन्त्रको आन्दोलन गर्दा पनि एउटा संविधान छँदै थियो। अब लोकतन्त्रभन्दा पहिलेको संविधान मानेर हामीले आन्दोलन त गरेको होइन। त्यस्तै हामीले यो अहिलेको जुन संविधान छ त्यो संविधान टेकेर हामीले सरकारमा गएको भन्दा पनि हामीले त्यसलाई विरोध गरिसकेपछि, जसलाई हामीले कालो दिवस मनाइसकेपछि, त्यो दिन हाम्रो साथीभाइलाई गोली चलाइसकेको अवस्थामा त्यो दिन हामीले कुन हिसाबले, कतै नैतिकतै मिल्दैन। त्योभन्दा राम्रो त पार्टीहरूले अगर त्यस्तो छ भने या त राज्यले कारवाही गरिदिनुपर्छ, एकदम सिम्पल। अगर त्यो संविधान विपरीत काम गरिरहेको छ भने राष्ट्रिय जनता पार्टीका मन्त्री या लिडरहरू तुरन्त जेलमा हाल्नु पर्यो, तुरन्त मन्त्रीबाट बर्खास्त गर्नु पर्यो, तुरन्तै जे गर्नु छ कारवाही गर्नु पर्यो। किनभने त्यो दिन काला दिनकै रूपमा मधेसी जनताले मनाइसकेपछि, मधेसी जनताले त्यसलाई स्थापित गरिसकेपछि त्यो राष्ट्रिय जनता पार्टी होस् या कङ्ग्रेस होस् चाहे एमाले, त्यो जब हामीले स्वीकारै गर्दैन भने हामीले कुन संविधानको हामीले कुरा गर्ने? त्यही भएर त्यो संविधान दिवस त हाम्रो लागि कहिले थिएन पनि, न अहिले छ न भोलि रहन्छ।
भनेपछि यसलाई हामी सधैँ कालै दिवसको रूपमा मनाउने तयारीमा हुनुहुन्छ तपाईँहरू?
3 गते जुन छ त्यो हाम्रो लागि कालो दिनकै रूपमा छ। जुन दिन मलाई लागिरहेछ मधेसी जनता, आदिवासी जनजाति, खास गरेर विभेदमा परेका, खास गरेर भन्नुहुन्छ भने राष्ट्रियताको जो लडाइँ लडिरहेछन् जुन वर्गहरू कि म पनि यही देशको नागरिक हो र मलाई पनि सम्मान अधिकार दिनुहोस्, जुन दिन उनीहरूले पाइहाल्छ मलाई लागिरहेछ एउटा राम्रो संविधान बनेर आउँछ। त्यो दिन पुरा देशले संविधानलाई टाउको झुकाएर त्यसलाई स्यालुट गरेर त्यो दिन खुसियाली मनाउनेछन्। त्यो आउँछन्, समय आउँछ, तर अहिले त्यो समय आइसकेको अवस्था छैन। धेरै असन्तुष्टिहरू छ संविधानमा।
केन्द्रीय राजनीतिमा पनि राजपा कमजोर पार्टी होइन, तर राजनीतिक रूपमै सशक्त भएर आवाज चाहिँ किन उठाउन सकिराख्नु भएको छैन संविधान संशोधनको विषयमा?
छैन, सङ्ख्याको आधारमा ठिकठाकै अवस्थामा भए तापनि हामी 3 नम्बरको अहिलेको अवस्थामा भन्नुहुन्छ भने तेस्रो पार्टीको रूपमा हामी भए तापनि हामी बिच आन्तरिक जुन कलहहरू छ एकदम सब एकदम हेर्नुहोस्, अब समय आइसकेको छ, त्यो बोल्नुपर्ने हुन्छ, चाहे मेरो आन्तरिक पार्टीभित्रको कुरा होस् या बाहिरको कुरा होस्। हामी आफै कमजोर भएको, हामीले कसैले कमजोर पारेको होइन। हामी भित्र भएको जुन अहम र घमण्डहरू जबसम्म हामीले खतम गर्दैनौँ तबसम्म जुन सोचका साथ हामीले आन्दोलन गरेका थियौँ त्यो उपलब्धिहरू पाउन पनि गाह्रो छ। र जुन म जसरी मैले भने नि कि जुन संविधानको हामीले परिकल्पना गर्दैछु कि पुरा नेपाल एकसाथ कि यो मेरो संविधान हो, म पनि यो देशको नागरिक हो, अब यो देशका हरेक जनता, हामी भाइ दाइ भाइ दिदीबहिनीहरू हामी सबै मिलेर यो देश बनाउने सङ्कल्प जुन दिन गर्छ, त्यो संविधानले जुन दिन यो अवसर प्रदान गर्छ त्यो दिन सबभन्दा खुसीको दिन हुन्छ। र त्यही दिन मलाई लागिरहेछ नेपालको, मलाई लागिरहेछ जुन हामीले एउटा देश समृद्ध देशको अहिले नारामा सीमित जुन समृद्ध देश छ त्यति बेला मात्रै बन्छ जब समान आम खास गरेर नेपाली जनता हरेक ठाउँमा, यहाँ मधेसी छ भने त्यहाँ पनि एउटा पहाडी कम्युनिटीको हुनु पर्यो, त्यहाँबाट आदिवासी जनजाति हुनु पर्यो, त्यहाँ सबै जबसम्म मिलेर बस्दैन, सबैलाई इक्वालिटीको अनुभूति हुँदैन तबसम्म कुनै पनि हालतमा यो कुराहरू सम्भवै छैन। प्र्याक्टिकल्ली हेर्दाखेरि धेरै कुराहरू गाह्रो देखिन्छ। तर कस्तो छ भने राजतन्त्र गयो, गणतन्त्र पनि आयो, त्यहाँनिर के भयो भने जनप्रतिनिधि मात्रै फेरिया छ, ब्युरोक्रेट्सको सिस्टम त्यही छ, सेनाको संरचना त्यही छ, पुलिस प्रशासनको संरचना त्यही छ। अहिले पनि कुनै लोकसेवाको कुरा गर्नुहुन्छ भने लोकसेवाको अवस्था पनि हामीले जुन ऐन सिस्टम दुनियाँदारी जुन हामीले सही गर्नुपर्ने थियो त्यो हामीले राम्ररी गर्नै सकेका छैनौँ। हामीले यो देशको जनतालाई, हरेक देशको नागरिकलाई एउटा नेपाली भनेर जुन एउटा गर्व महसुस गराउनु पर्ने थियो नि, मैले नै शासन गर्न अघि पाएको छ भने म फेलुअर भने मैले भन्नुपर्छ कि वास्तवमा म फेलुअर भएँ। देखावटी कि अब 10 जना काठमाडौँ भनेको नेपाल होइन, सिम्पल काठमाडौँ मात्रै नेपाल हो। काठमाडौँमा सबै सुविधाहरू छन्, सबै कुराहरू छन्, यहाँ के भन्छ केन्द्रीय राजधानी नै हो, हुन सक्छन् यहाँका जनताहरू खुस हुन सक्छन्, तर यहाँ पनि विभेद छ।
यहाँबाट बाहिर निस्किनुपर्छ। बाहिर समृद्धि ल्याउनु छ भने काठमाडौँभन्दा बाहिर पनि समृद्धि ल्याउनुपर्छ। आज जनकपुर मात्रै समृद्ध गरेर हुँदैन। जनकपुरभन्दा 25 किलोमिटर टाढा भएको बिसरभोरा गाउँ छ, त्यसलाई समृद्ध गर्नुपर्ने हुन्छ। गाउँपालिकालाई नगरपालिका घोषणा गरेर समृद्ध हुँदैन, इन्फ्रास्ट्रक्चर छैन। हामीले कुराहरू ठुल्ठुला गरिसकेका छौँ। जो हाम्रो आन्तरिक कलह, जसलाई हामीले आरामले म पनि नेपाली सरह बाँच्न पाऊँ भन्छु म अगर भने मैले के गल्ती गरेँ भन्नुहोस् त? म पनि नेपाली नै हो र म नेपाली यही देशमा म मेरो पुस्तै खोज्नु छ भने यसले एकचोटि बसौँ, हिस्ट्री खोजौँ, अगर म नेपाली छैन भने भनिदिनु पर्यो।
हजुर, तपाईँले यसो भनिराख्दाखेरि मधेसवादी दलहरूले अधिकारको नाममा चाहिँ आफ्नो राजनीतिक रोटी सेकिरहेका छन् भन्ने आवाज त बारम्बार उठिरहेको छ त। फेरि
होइन, त्यो होला, मैले त्यसबाट पनि म इन्कार छैन, चाहे मधेसवादी दलको नाउँमा होस् या कम्युनिस्टको नाउँमा होस् या लोकतन्त्र। कङ्ग्रेसले सधैँ लोकतन्त्रसम्म मात्रै गयो, कम्युनिस्ट गणतन्त्रसम्म गयो, सर्वहाराको कुरा गर्यो। हामीले के गर्यो भने हामीमा पनि ती हामी यही सोसाइटीको मान्छे हो नि त, यही नेपाली सोसाइटीको मान्छे हो। हामीभित्र यस्तो सबभन्दा यसको मुख्य जडा भन्नुहुन्छ भने भ्रष्टाचार हो। हर ठाउँमा भ्रष्टाचार जुन हिसाबले जुन फैलिएको छ नि, त्यही हिसाब किताबले आज यो देशको अवस्था यस्तो सृजना भएको छ। जुन दिन भ्रष्टाचार खतम भइहाल्छ भने सबैले अधिकार पनि पाउँछ, सबैले रोजगार पनि पाउँछ, सबै कुरा पाउँछ। यो जुन जडा छ नि भ्रष्टाचारको, एकदम ठुलो जडा छ, हरेक ठाउँमा भ्रष्टाचार छ। एउटा तपाईँ सानो नक्सा निकाल्न जानुहोस् न, 50 रुपियाँ लिन्छ, लिँदैन भने तपाईँ आफै दिनुहुन्छ, 50 रुपियाँ लिनुहोस्, मलाई छिटो काम गरिदिनुहोस्। त्यही भएर हामी आफ्नो सोसाइटीलाई पनि ठिक पार्नु छ, हामीले अधिकार पनि पाउनु छ, हामीलाई सिस्टम। त्यही भएर यो जसले जिम्मेवारी पाएको छ त्यो जिम्मेवारीबाट भाग्छ। के गर्छ भने बिरुवा लगाइदियो, आज यो धरहराको उद्घाटन गरिदियो, आज के गर्यो, खै जे गर्नु छ त्यो देखि नै रहेको अवस्था छ। मैले यो भन्न खोजेको होइन कि म गयो भने त्यो चमत्कार गरिदिन्छु। यो अब अहिलेको अवस्था भन्नुहुन्छ भने खनालजी, खास गरेर जति पनि पार्टी छन् टेबल टक गर्ने अवस्थामा छ, आउनुपर्छ। अब मोहन ठाकुरजी होस् या केपी शर्मा ओलीजी, प्रचण्डजी, जति पनि शीर्ष लिडरहरू एउटा ठुलै टेबलमा बस्नुपर्ने। अब देशलाई कसरी के के छ ल भन्नुहोस् त, कहाँ कहाँ के पुगेन। यो राजाशैलीमा होइन, राजालाई त्यतिकै ज्ञानेन्द्रलाई किन फालियो त? ज्ञानेन्द्रलाई लोकतन्त्रमा, लोकतन्त्र भएपछि त लोकतन्त्रमै अगर अधिकार पाइसकेको भए गणतन्त्रकै आवाज उठ्दैन थियो। गणतन्त्रमै अगर अधिकार पाइसकेको भए संघीयताको आवाज उठ्दैन थियो। त्यही भएर सङ्घीयतामा पनि अब अधिकार पाएन भने मान्छेले के गर्छ? त्यही भएर खतराको घन्टीहरू बज्ने अवस्था नसिर्जना होस्। अहिले पनि धेरै छन् पढा लेखेका, मधेसमा पनि छन् आदिवासी थारूहरू विभिन्न ठाउँमा, तर कसो छ भने उनीहरूले प्लेटफर्म पाइरहेको अवस्था छैन। उनीहरूलाई प्लेटफर्म दिनु पर्यो, उनीहरूलाई हामीले ठाउँमा ल्याइदियो भने अनुभूति दिलाइदिनु पर्यो नि त, यो देशको नागरिक छ र को अनुभूति दिलाइदिनु पर्यो। भिख माग्न गएको होइन कोही।
यो कहिले दिलाउने तपाईँहरूले, यो कहिले दिलाउने? कङ्ग्रेस नेतृत्वकै आफ्नै आन्तरिक नेतृत्व मिलाउने चपेटोमा छ, एमालेको त्यस्तै छ, तपाईँहरू आफै अध्यक्ष छान्नमा व्यस्त हुनुहुन्छ, समाजवादीमा त्यस्तै खालको छ। अब यो हुने चाहिँ कहिले, कति कुर्नु पर्यो?
मैले भन्न खोजेको सोची के हो भने कि अब टेबल टक जरुरी छ, कहाँनिर सन्तुष्टि छ? कङ्ग्रेसको के छ? कङ्ग्रेसले त सबै कुरा नराम्रो त भनेको होइन नि होला, यो चेन्ज गरिदिनुहोस् भनेर। यो त मिलेर देश बनाउने हो नि त, देशै बनाउनु छ नि त। देशलाई, देशको हरेक जनतालाई समृद्ध पार्नु छ, देशको हरेक जनतालाई अधिकार सम्पन्न गर्नु छ भने मेरो पार्टी बहुमतमा आइसक्यो भने मैले बहुमतको दममा राजनीति नियुक्ति गरिरहेको छु, बहुमतको दममा यो गरिरहेको छु। अब यो बहुमत अल्पमत भन्दा पनि समझदारीको आधारमा जबसम्म देशलाई अगाडि बढाउँदैन तबसम्म यो देश बन्दैन। यही खिचिलो हुन्छ। यो जुन अहिले गणितीय खेल छ नि, यो गणितीय खेलमा हाम्रो देश उल्झिएको अवस्था छ।
मैले यहाँनिर एउटा नबुझेको कुरा, तपाईँले जुन टेबल टक भन्दै हुनुहुन्छ, त्यत्रो जनताहरूले चाहिँ सांसद चुनेर पठाए, संसद भवन बनाइरहेका छन्, त्यति खर्च चाहिँ गरिरहेको छौँ हामीले राज्यको करबाट, त्यही टेबल टकको लागि होइन, यही कुराहरू सुल्झाउनको लागि होइन, ती सांसदहरूलाई के अब अवकाश दिने?
अवकाश नदिने। अब म तपाईँलाई भन्छु, हेर्नुहोस्, मधेसी जनता कहाँ शोषित छ, आदिवासी र थारूहरू कसरी शोषित छ? हामीले भन्यो जनसङ्ख्याको आधारमा राज्य पुनर्संरचना होस्, छैन। अहिले हाम्रो एउटा सांसद बराबर 3टा सांसद हुन्छ। हाम्रो एउटा सांसद बराबर अरू पार्टीको 3टा सांसद हुन्छ। हामीले जुन यहाँनिर पब्लिक जनतालाई नै अधिकार चाहियो कि भूगोललाई अधिकार चाहियो? पिछडिएको भूगोललाई समृद्ध बनाउनु पर्यो, तर अधिकार त पब्लिकलाई दिनु पर्यो नि त। त पब्लिकको जनप्रतिनिधि कुनै ठाउँमा 50,000मा एउटा हुन्छ, कुनै ठाउँमा 10,000मा एउटा हुन्छ। यो त त्यतिकै विभेद यहाँनिर यहीँनिर छ। त्यही भएर यो कुराहरू मैले भन्न खोजेको कुराहरू धेरै छन्, जसलाई बिस्तारै बिस्तारै सल्भ गर्ने कुराहरूमा मधेसी जनताले बर्दास्तै गरेको छ। मधेसी जनताले देश टुक्र्याउन कहिले कुरै गरेको थिएन, तापनि यहाँनिर राज्यले हमेसा एउटा शब्द, यिनीहरू त देश टुक्र्याउन खोजेको छ, यिनीहरू देश टुक्र्याउन खोजेको छ। देश त यिनीहरूले टुक्र्याउनु, यो देश भनेको यही मधेसी आदिवासी जनजाति यही नेपालमा बस्ने यो त सबैको देश हो नि। यो देश त कसैले त्यो जन्मसाथ लिएर त आएको होइन नि, यो देश अर्को ठाउँबाट कुनै अर्को ग्रह त होइन नि, त्यो यहीँका पब्लिकहरू कुन। अगर म यो देशको होइन भने म कुन देशको त? हामी भन्नुहुन्छ भने सबभन्दा विभेदमा त तराईवासी हुन्।
के तपाईँले भन्नुभएको जस्तो टेबल टक हुनको लागि चाहिँ अब कस्तो खालको वातावरण हुनुपर्छ र यो नेतृत्व कसले लिँदै?
यो अभिभावकत्व त मलाई लागिरहेको छ प्रधानमन्त्रीले लिनुपर्ने। अब अलिकति उहाँले अलिकति इनिसिएसन लिएर शेरबहादुरजीलाई पनि अन्य अन्य पार्टीका जुन छ युवा अभियन्ताहरू पनि विभिन्न छन् होइन, विभिन्न पेसाहरूमा लागेका छन्, सबैलाई बोलाएर अब के गर्दा राम्रो हुन्छ। करप्सनको कुराहरू उठ्छ, मान्नु न राइट टु इन्फर्मेसनहरूको कुरा छ, जहाँनिर मान्छेले केही माग्न जान्छ पाउँदैन। त्यही भएर यो कुराहरूलाई कसरी सहजीकरण भन्दा पनि यसलाई कसरी सल्भ गर्न सकिन्छ। मान्नु न एकछिनको लागि मैले भने नि कि सानो इक्जाम्पल करप्सनकै कुरा गरौँ कि विभिन्न ठाउँमा भ्रष्टाचारहरू भइरहेछ, उपभोक्ता समितिहरू गठन हुँदाखेरि त्यसको टेन्डर नै हुँदाखेरि यति लोमा हामी जान्छौँ कि कुनै पनि ठेकेदारले राम्रो काम गर्ने सक्ने अवस्था हुँदैन। त्यो सिस्टमहरूलाई कसरी ठिक गर्न सक्छ, अख्तियारलाई हामीले कसरी बलियो बनाउन सक्छौँ, यो राज्य पुनर्संरचना कसरी जनसङ्ख्याको आधारमा हामीले यसलाई निर्धारण गर्न सक्छौँ। किनभने एकजना मेयरले 30,000 मेबी बजेट त आइरहेको छ, तर 30,000सम्म 30,000 जनतालाई सुविधा पुगिरहेको छैन होला। त्यही भएर त्यहाँनिर पनि करप्सन हुन सक्छ। त्यही भएर त्यो 30,000मा होइन, एउटा लेभल तोकौँ कि एउटा गाउँपालिका भनेको यति जनसङ्ख्यामा हुनु पर्यो, 10,000मा हुनु पर्यो कि 15,000मा हुनु पर्यो कि 20,000मा हुनु पर्यो, एउटा लेभल छुट्याइदिनु पर्यो र त्यो आधारमा नगरपालिका गाउँपालिकाहरू गठन गर्नु पर्यो। यो नगरपालिकै गठन गर्नुपर्ने कुनै जरुरी छैन। गाउँ भनेको गाउँ छ, गाउँलाई छोडिदिने। हामी कृषि प्रधान देश भन्छौँ र गाउँै छैन, सबै गाउँ भएको नगर भइसक्यो। अनि हामीले सबै ठाउँमा फ्याक्ट्री बसाल्ने हो कि के गर्ने हो, मैले त्यो कुराहरू त्यही भएर यो कुराहरू जुन हतार हतारमा संविधान यस्तो हतारमा लेखिएको छ भन्नुहुन्छ भने कि अब त्यो कुनै पनि विद्वानलाई राखेर अगर भन्नुहुन्छ भने ल तपाईँ नै भनिदिनुहोस् इमान्दारीपूर्वक एउटा निष्पक्ष तरिकाले, अनि उनीहरूले नै भन्छन् कि होइन यो छैन त्यस्तो।
हामीले यी सब कुरा गरिराख्दाखेरि बिर्सनै नहुने केही पाटोहरू छन्, जसरी तपाईँहरूले आन्दोलन गर्नुभयो, आन्दोलनमा ज्यान गुमाए, तपाईँहरूले नेतृत्व गर्नुभएको आन्दोलनको चाहिँ अग्रपन्थीमा गएर लडेका ती आन्दोलनकारीहरू जो आज शहीद भएका छन्, ती शहीदका परिवारहरूको अवस्था के छ र सँगसँगै घाइतेहरूको अवस्था के छ, के पाउनु भएको छ अहिले?
हेर्नुहोस्, घाइतेहरूको पनि अवस्था धेरै राम्रो अवस्था त छैन, तर हामीले सकभर हामीसँग जति भइरहेछ, जति हामी सक्छौँ त्यति हामी गरि नै रहेका छौँ र शहीद परिवारको लागि पनि हामीले गरेकै छौँ, जस्तै जब लगायतको जुन कुराहरू छ। तर त्यो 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 धेरै ठुलो कुराहरू होइनन्, किनभने जसको एउटा छोरै गएको छ, छोरी नै गएका छन्, भाइ नै गएका छन्, भतिजो नै गएका छन् भने तिनीहरूको पीडा कुनै जब लिएर कुनै रकमले हामीले पूर्ति गर्न सक्दैनौँ। यहाँनिर त कुरा के छ भने कि शान्तिपूर्ण आन्दोलनमा गोली कसरी चल्छ? आन्दोलन त नेपालमा धेरै भएको हो, तर हाम्रोतिर आन्दोलन हुन बित्तिकै गोली चल्छ। म आफै प्रत्यक्षदर्शी छु, मैले फोन गरेर सोधाएँ, सुरेश विक्रम शाह त्यति बेला एसएसपी हुनुहुन्थ्यो, मैले भने कि दाइ यसो यसो गइरहेको थियो त्यहाँ फायरिङ किन भयो? ए त्यो त मिस फायरिङ भयो होला, एकदम शान्तिपूर्ण महिलाहरू जुलुस गरिरहेको थियो, मिस फायरिङ भन्नु न कुन यस्तो गन छ जुन मिस फायरिङ जुलुस हेर्न बित्तिकै। त्यही भएर त्यो राज्यबाट नै मारिएका हुन् सबै साथीहरू। कसैले हामीले बन्दुक लिएर अगाडि गएका थिएन या कसैले त्यस्तो अवस्था सिर्जना राज्यले त्यति बेला मैले भने नि कि राज्यले दूरी बढायो के मधेससँग, अपनत्व बनाउनु पर्ने ठाउँमा राज्यले त्यही ज्ञानेन्द्र र त्यही महेन्द्र पालाहरू जस्तै जसरी लोकतन्त्रको लागि मारियो नि आम नेपालीहरू, त्यसमा खालि एउटा जात जातिका मान्छेहरू मरेका छैनन्, तराईमा पनि मरे, पहाडमा पनि मरे र अन्य ठाउँमा पनि मरे। तर मधेस आन्दोलनमा मधेसी जनता बढी मरे र मधेसी जनता त्यही मधेसी जनता हुन् जो लोकतन्त्रका लागि पनि मरेका हुन्, केपी ओलीको लागि पनि मरेका हुन्, गिरिजाजीको लागि पनि मरेका हुन्, मोहन ठाकुरको लागि पनि मरेका हुन्। मधेसी जनताले कहिलेसम्म विभेदमा राख्ने? मैले भन्न खोजेको मधेसी जनतालाई केपी ओलीजीले नै ठिक गरिदिनुहोस् न, उहाँकै पक्षमा त मत जान्छ नि त। उहाँलाई अधिकार, मधेसी जनतालाई तपाईँले अधिकार दिनुहोस्, तपाईँकै पक्षमा जान्छ। किन चाहियो मधेसवादी दल? मधेसवादी, मधेस शब्दै उहाँहरूले लाद्नु भएको होइन र? मधेस वर्ल्डमा कहीँ छैन, नेपालमा मात्रै मधेस छ, अरू सबै तपाईँ पाउनुहुन्छ, मिथिला, भोजपुर, अवध सबै ठाउँमा पाउनुहुन्छ। नेवार, मधेस, थारू यो नेपालमा पाउने। हाम्रो जात भन्न खोज्नुहुन्छ भने जातिको हिसाबले खोज्नुहुन्छ भने त वर्ल्डमै पाउनुहुन्छ सबै। तपाईँहरूको जात पनि वर्ल्डमै पाउँछ, सबैको जात वर्ल्डमा। तर यो थारू आदिवासी जनजाति यो यहाँ जुन बस्ने छन् यही ठाउँमा पाउँछ बढी, यिनीहरू नेपाली हुन्। यो बुझिदिनु पर्यो सरकारले। मधेसवादी दलको के काम? कहाँबाट मोहन ठाकुर कङ्ग्रेसबाट आएको होइन, हाम्रो महेन्द्र यादव
हाम्रो छिमेकी राष्ट्र चन्द्रयान र मङ्गलयानको कुरा गर्दैछ, हामी अझै पनि जातिकै कुरा गरिरहेछौँ, विडम्बना होइन यो?
जातिभन्दा पनि यो मैले भनिनँ, म त क्षेत्रीय हो, मैले यो कुरा नगर्नुपर्ने नि त। रुरल फ्यामिलीबाट बिलोङ गर्थेँ नि त मैले योहरू। तर विभेद छ भने त बोल्नु पर्यो नि, विभेद छ, जुन हाम्रो पुर्खाले गरेको विभेद छ, यो राज्यले गरिरहेको विभेद छ, त्यसको विषयमा नबोलिदिने, मैले विभेद गर्न पाउने नबोलिदिने, यो कहाँको न्याय हो? कहीँ पनि चन्द्रयान त्यतिकै आउँछ। हामीले जेट प्लेनको कुरा या फेरि हामीले फाइटर प्लेनको कुरा यहाँ देशलाई आफ्नै आन्तरिक विभेदमा राखेर हामीले जेट प्लेन उडाउन सक्छौँ? हुनसक्छ कुनै एउटा डोम समुदायबाट कुनै एउटा व्यक्ति उब्रेर आउँछ, त्यसले नै जेट प्लेन बनाउला। अहिलेसम्म त कसैले पनि बनाउन सकेको छैन। जुन हाम्रो समृद्ध जुन हाम्रो जुन छ नि जात जातिहरू, तिनीहरूले त केही गर्न सकेको छैन नि त। त्यही भएर विभेद मैले भनेको यो लडाइँ भनेको राष्ट्रियताको, विशुद्ध राष्ट्रियताको लडाइँ हो। र यसमा आम नेपालीले गर्व गर्नुपर्ने कि तराईमा बस्ने मण्डल होस्, कापर होस्, यादव होस्, मुसहर होस्, डोम होस्, झा होस्, राजपूत, क्यास जति पनि जात छ त्यो सबैले एउटै लडाइँ लडेको छ। म पनि यो देशको नागरिक हो र मलाई समान अधिकार चाहिन्छ, अरू कसैको लागि, केही चिजको लागि, केही रिजर्भेसनको लागि पनि होइन।
अझै यो अवस्था कहिलेसम्म रहिरहला? तपाईँहरूले बारम्बार मधेस आन्दोलन पनि गर्नुभयो,
म बिस्तारै बिस्तारै कम भइरहेछ। हेर्नुहोस्, अधिकार नपाएको पनि होइन, अधिकार त पाउन अब बिस्तारै बिस्तारै के छ भने इन्स्टलमेन्टमा आइरहेछ, 2% 3%। अब कस्तो छ भने धेरै कुराहरू यस्तो थियो कि जुन पाइसकेको अवस्था पनि गुमाइसकेको छ। जस्तो नागरिकताको विषयमा छ, पहिलाको नागरिकताको अवस्था र आन्दोलनपछिको अझै गाह्रो गरिदियो। न्यायाधीश, सर्वोच्चको न्यायाधीशले, म तपाईँलाई भन्दैछु, सर्वोच्चको न्यायाधीशले, प्रधान न्यायाधीशले फैसला गरिसकेपछि पनि अहिले धनुषा जिल्लामा नागरिकता दिइरहेको छैन। अहिले पनि भन्छ हामीलाई परिपत्र आएको छैन। कहिलेसम्म यो सङ्घर्ष?
मुख्यमन्त्री के गर्दै हुनुहुन्छ त्यहाँ? मुख्यमन्त्री के गर्दै हुनुहुन्छ?
मुख्यमन्त्रीको अधिकारभन्दा बाहिरको कुरा हो।
मुख्यमन्त्री अब सडकमा देख्न पाउँछौँ हामीले।
ज्ञानेन्द्र यादव सडकमा बसेर अनसन गरेकै हो गृहमन्त्री। त्यही भएर यो नौलो कुरा होइन, त्यही भएर त्यो नदेख्नु परोस्।
भनेपछि त यो सङ्घीयता नै लागू नै भइसकेको छैन भन्दा त फरक नपर्ने रहेछ त।
सङ्घीयतामा जुन अधिकार खास गरेर प्रदेशले पाउनु पर्ने थियो नि, त्यो प्रदेशलाई दिइएन। स्थानीय प्रदेशलाई, स्थानीयलाई प्रदेशलाई दुइटैलाई अलग गरिदियो। यानि कि जनताको जन सरोकारको जुन विषयहरू छ त्यो स्थानीय लेभलको नाउँमा डाइरेक्ट केन्द्रले आफ्नो मातहतमा राखेको छ। कर्मचारीहरूको समायोजनदेखि लिएर सबै कुराहरू आफ्नो हिसाब किताबले गरेको छ। त्यही भएर जुन हिसाबले यो फेरि दुई नम्बरमा अलिकति बढी होला, 5 नम्बरमा पनि यो समस्या देखिएको छ।
कृष्णजी,
अस्ति नै पोखरेल, शङ्कर पोखरेलजीको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ। काठमाडौँको सोचको बारेमा उहाँले केही बोल्नु भएको थियो। त्यही भएर यो सोच जबसम्म हामीले परिवर्तन गर्दैनौँ तबसम्म त्यो सम्भव छैन।
तपाईँले भनेको अवस्थालाई मान्ने हो भने अहिले जिल्लाको सिडिओ चाहिँ 2 नम्बर प्रदेशमा मुख्यमन्त्रीभन्दा पनि पावरफुल, शक्तिशाली, अनि मुख्यमन्त्री लगायतका मन्त्रीहरू चाहिँ के अब तलब खान मात्रै बसिरहेका हुन् त्यहाँ?
धेरै पावरफुल, एकदम शक्तिशाली।
तलबको मोह मात्रै हो?
तलबको मुख बनाउने सङ्घीयता बचाउनको लागि बसिरहेको अवस्था छ। किनभने सङ्घीयता अहिले पनि फेल्युर हुन्छ, पैसा मागेर ल्याउनु पर्छ भन्ने नाराहरू चलिरहेको अवस्था छ कि युरोपले चलाइदिन्छ कि फलानुले चलाइदिन्छ भन्ने कुराहरू अहिले पनि सङ्घीयतालाई डिजल्भ गर्ने डिजाइन चाहिँ अहिले पनि भइरहेको अवस्थामा यो सङ्घीयतालाई बचाउनको लागि त्यहाँ बसिरहेको अवस्थामा छ। अहिले कस्तो छ भने प्रदेशले कुन कुन ठाउँमा लगानी गर्न सक्छ भने त्यो पनि अब बिस्तारै बिस्तारै क्लियर भइरहेको छ। यो केन्द्रले हेर्ने हो, यो प्रदेशले हेर्ने हो, यो स्थानीयले हेर्ने हो। प्रदेश र केन्द्र र स्थानीयको बिचको जुन कम्युनिकेसन छ धेरै ग्याप छ। कहिलेकाहीँ यहाँ बोलाएर मुख्यमन्त्रीज्यूहरूलाई प्रधानमन्त्रीज्यूले मिटिङ राख्नुहुन्छ, बजेट त गएकै हो। जुन एउटा वार्ड अध्यक्षले काम गर्छ नि, हाम्रो प्रदेश सांसदहरूले त्यही गरिरहेछ।
वडाध्यक्ष बराबरको हैसियत छ अहिले।
काम भन्ने काम हैसियत त ठुलै हैसियत छ एउटा सांसदको, तर काम चाहिँ उहाँहरूले लगानी गर्दाखेरि जसरी एउटा वार्ड अध्यक्षले लगानी गर्छ नि, जतिको बजेट हुन्छ त्यति एउटा प्रदेश सरकारको छ।
2 नम्बर प्रदेशको राजनीति चाहिँ अब कुन दिशातर्फ अघि बढ्दैछ?
2 नम्बर प्रदेश नै समग्र नेपालले नै परिवर्तन खोज्दैछ, तर त्यो परिवर्तन कस्तो परिवर्तन भन्ने प्रश्न आइरहेको छ। अब कस्तो छ भने पहिला मिडियाको पहुँच कम हुन्थ्यो, पहिला हामीले पेपर मिडिया थियो, त्यसपछि हाम्रो इलेक्ट्रिक मिडियामा पनि एउटा लिमिट थियो। अब सोसल मिडियाले गर्दाखेरि धेरै सत्य कुराहरू पनि आउँछ भने झुटा कुरा अफवाहहरू पनि बढी देखिएको अवस्थामा देश भ्रमित अवस्थामा सिर्जना भएको छ। मलाई भन्नुहुन्छ भने सबै कुरा सही नै हुन्छ भने आधा क्लिप्स देखाइन्छ, तर त्योभन्दा पहिला के भएको हुन्छ त्यो थाहा हुँदैन। मैले गाली गरेको मैले भिडियो रेकर्डमा राख्दिनँ, अनि त्यसपछि म भिडियो रेकर्डिङ सुरु गर्छु। यस्ता घटनाहरू अहिले भाइरल जुन छ नि, भाइरल भन्ने यो पहिला पनि हो, हाम्रो आन्दोलनको क्रममा पनि भएको हो, अन्य आन्दोलनमा पनि भयो होला। यो आजकल यो भाइरल बन्ने जुन छ नि, यो भाइरल भइदियो, अब फेरि पब्लिकले पनि मन पराउँछ किनभने इस्युज राम्रै हुन्छ। अस्ति नै मन्त्रीकै कान भन्नुहोस् या अन्य फेरि करप्सनकै कुराहरू उठाउँछ भने वास्तवमा यो त भइरहेको अवस्था छ नि त।
यो त तपाईँहरूको दलहरूप्रतिको अर्थात् समग्र राजनीतिप्रतिको वितृष्णाको रूपमा लिँदा कस्तो होला?
यो समग्र राजनीतिप्रतिकै वितृष्णा हो, तर त्यसको विकल्प चाहिँ छैन। यसको विकल्प भनेको राजनीति सङ्गठन नै हो, यसलाई नै ठिक गर्नुपर्छ। अब जहाँ जहाँ जो गलत छ त्यसलाई गलत भन्नै पर्ने हुन्छ, चाहे म एउटा राजनीतिक सङ्गठनमा लागेर भन्नु पर्यो या एउटा कुनै स्वतन्त्र, तर त्यसको एउटा मर्यादा, उसको एउटा तरिका। अब कस्तो मैले भनिने कि अख्तियार जस्तो ठाउँलाई पनि अलिकति अझै मजबुत गर्नुपर्ने हुन्थ्यो, अदालतले अझै टाइट गर्नुपर्ने हुन्थ्यो। अब कस्तो छ भने यो मैले यो किन भन्न खोजेको भने अदालतमा पनि अहिले अवस्था कस्तो छ भने जोसँग पहुँच छ उसले न्याय पाउँछ। अख्तियारमा पनि तपाईँको कस्तो छ भने जोसँग म किन भ्रष्टै किन नहोस्, मसँग पहुँच छ भने म त्यहाँबाट उन्मुक्ति पाउँछु। तर नर्मल मान्छे पनि कुनै कुनै ठाउँमा तपाईँको पीडित भइसकेको, जो अपराधी छैन त्यो पीडित देखिएको अवस्था छ। त्यही भएर हामीले खास गरेर यो देशको राष्ट्रियको जुन अङ्गहरू छ त्यसलाई जबसम्म हामीले ठिक पार्दैनौँ तबसम्म यस्ता यस्ता यो उथलपुथल हो, यो देशमा ठुलै उथलपुथल हो। र यसले फेरि के गर्छ भने राजनीतिक सङ्गठनहरूप्रति वितृष्णा बनाउँछ र तेस्रो शक्ति चौथो शक्ति जसले यहाँ छिर्न खोजिरहेको छ तिनीहरूलाई मलजल हुन्छ। त्यही देखिएको अवस्था छ। र यसमा धेरै म खालि यो हाम्रो पार्टी, यो अन्य सबै राजनीतिक दलहरूले अहिले सजग र सतर्क हुनुपर्ने हो, आफू ठिक हुनुपर्ने हो। रियाक्सन कुनै कुरामा रियाक्सन दिइहाल्ने त्यो कुनै जरुरी छैन। आफू म गलत छु भने म ठिक हुनु पर्यो नि त, म गलत हुन सक्दिनँ, म भगवान हो होइन नि, मैले ठिक हुनुपर्छ, मैले ठिक हुने मौका पनि पाउनुपर्छ। त्योभन्दा पनि धेरै कि हाम्रो देशभित्र हाम्रो जुन कानुन छ त्यसलाई ठिक पार्न जरुरी छ। न्यायपूर्ण कानुनको अति आवश्यकता छ। कानुन छ, न्यायपूर्ण कानुन भन्न मिल्दैन।
अन्तिममा कृष्णजी, संक्षेपमा बताइदिनु होला, अझै कति वर्ष चाहिँ कालो दिवस मनाउने योजना छ या यो कालो दिवसलाई चाहिँ साँच्चीकै छिटै नै संविधान दिवसको रूपमा मनाउनको लागि केही तयारीहरूमा राजपा जुटेको छ?
हेर्नुहोस्, कालो दिवस कसैको रहर होइन।
कालो दिवस हामी मनाउने पक्षमा कहिले थिएनौँ। त्यो त बाध्यात्मक स्थिति राज्यले सिर्जना गरेको। जुन दिन जसरी जसरी संविधान घोषणा गर्यो त्यो आम आत्मालाई भगवान्लाई साक्षी राख्छु या यहाँनिर हात राखेर कसैले पनि सोध्नु, जुन तरिकाले जुन त्यो दिन संविधान ल्याइएको छ नि, त्यो संविधान कसरी स्वीकार्यो होला? त्यो दिन अलि लेटले नै संविधान जारी गर्नुहुन्थ्यो। जसरी हामीले बाध्यात्मक स्थिति भयो नि त, हामीले चुनावमा जानु पर्यो, हामीलाई संसदीय प्रणाली अपनाउनु पर्यो, किनभने हामीले अलग कुरा केही गरेका थियौँ, पृथक कुरा केही नै, यही संसदीय प्रणालीभित्र रहेर हामीले अधिकार खोजेका थियौँ। हामीले शान्तिपूर्ण आन्दोलन गरेका थियौँ र शान्तिपूर्वक नै हामीले अधिकार खोजेका थियौँ। ता जबरजस्ती लादिएको संविधान, लासमाथि लादिएको संविधान कसरी स्वीकार हुन सक्छ?
यो अवस्थाबाट निकासा निकाल्नको लागि चाहिँ राजपाको योजना चाहिँ के छ त्यो चाहिँ बताइदिनुहोस् न।
यो निकासको लागि अहिले पनि हामीले के भनिरहेछौँ कि हामीले यो संसदीय प्रणालीमै रहेर अहिले मैले हेर्नुहोस्, अब म जस्तो युवाहरू त धेरै यस्तो छ कि यो छोड्नुहोस्, यो के भन्छ लडाइँ, राजीनामा गरौँ, सडकमा आउँ, जोस एउटा हुन्छ, त्यो स्वाभाविक हो, आउँ र अन्तिम लडाइँ गरौँ। त अन्तिम के कति क्षति त्यो पनि हेर्नुपर्ने हुन्छ। हामीले सिधै बोलिदिने हो कि अब अन्तिम लडाइँ गर्ने हो, जे हुन्छ आरपारको लडाइँ गरेको हो, क्षति भयो र 8 जिल्लामा हामीलाई सीमित गरियो। त्यही भएर यो कुराहरू म नभए भने अर्को आउँछ, अर्को नभए भने, किनभने यो सबै कुरा शोषणसँग जोडिएको छ, विभेदसँग जोडिएको छ, राष्ट्रियतासँग जोडिएको छ। त्यही भएर जबसम्म त्यहाँका जनताले अनुभूति गर्दैन कि म पनि यो देशको नागरिक हो र यो राज्यले मलाई एज अ नागरिक सरह मलाई व्यवहार गर्न अब थाल्यो, ती दिन जुन दिन त्यस्तो संविधान जारी हुन्छ त्यो दिन आम जनता त्यसको स्वागतको लागि तयार हुन्छ। तर त्यो दिनको जुन संविधान जसरी लादिएको छ त्यो त सम्भवै छैन। बाध्यात्मक स्थिति होला नि केही पार्टीहरूको, कसै कुनै व्यक्तिलाई त्यो म केही बोल्दिनँ, म केही गर्दिनँ, म न्युट्रल बस्छु, गरोस्, त्यो त्यसमा हामी केही छैन। तर त्यो म यो होइन कि म केही एमपी छैन र म मन्त्री बन्न सकिनँ त्यही भएर म विद्रोहको कुरा गरिरहेको छु। म भएको भए पनि म त्यो दिन म मनाउँदिनँ थिएँ म यो संविधान दिवस, किन त्यो संविधान त्यो दिनमा मनाएकै होइन, मधेसले स्वीकारै गरेको छैन, आम जनताले स्वीकारेकै छैन, मधेसीले मात्रै होइन, काठमाडौँकै अधिकांश जनताले स्वीकारेन त्यो दिन। त्यो दिन त्यहाँ उसको दाइ भाइहरू मरिरहेको अवस्थामा थियो। यो थोरै थियो कि पुरै तराई मात्रै आन्दोलनमा थियो र सबै खुस थिए, त्यस्तो थिएन। यहाँको मान्छेलाई पनि पीडा भइरहेको अवस्था थियो कि हाम्रो दाइ भाइहरू नेपालीहरू नै मरिरहेको अवस्था छ। त्यो दिन उहाँहरूले पनि स्वीकार गर्नु भएन। यो बाध्यात्मक स्थिति भयो, चुनावमा जानु पर्यो संसदीय प्रणालीले गर्दाखेरि, न त त्यो संविधान त स्वीकार्य, असन्तुष्टि त अहिले पनि छँदैछ।
हवस् त कृष्णजी, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो राजपाका केन्द्रीय प्रवक्ता कृष्ण सिंह। हामीसँग उहाँहरूले मनाउन लाग्नुभएको कालो दिवस अनि सरकारले मनाउन लागेको संविधान दिवस लगायतका विषयमा कुराकानी गर्दै हवस् त नेपाली पब्लिक टिभी हेरिदिनु भएकोमा धन्यवाद।
You're watching Nepali Public TV.